आदरणीय दर्शक महानुभावहरू, गण्डकी अनलाइन टिभी च्यानलबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन। सम्पूर्ण दर्शक महानुभावहरूमा आज नयाँ समाचार लिएर आएका छौँ र हाम्रो समाचारको प्रमुख विषय छ मलेसियाको रोजगारी। र आदरणीय दर्शक महानुभावहरू, वैदेशिक रोजगारीको, नेपालीहरूको वैदेशिक रोजगारीको प्रमुख गन्तव्यको रूपमा रहेको मलेसिया अहिले विभिन्न समस्याहरू आइरहेकोले अहिले नेपालीहरू जान बन्द भएको छ र मलेसियाका विभिन्न कम्पनीहरूले नेपालीहरूलाई ल्याउन पनि सकिरहेको छैन। यो सरकारी तौरबाट दुई देशबीचको उच्च स्तरीय मन्त्री स्तरीय सम्झौता भए पनि अझै पनि यो नेपालबाट ल्याउने नेपाल कामदार ल्याउने सम्झौता भए पनि ल्याउन सहज भइरहेको छैन। यस बीचमा पनि विभिन्न समस्याहरू रहेको जगजाहेर छ। र आदरणीय दर्शक महानुभावहरू, अहिले फेरि पनि नेपालीहरूलाई, अवैधानिकहरूलाई त त्यत्तिकै समस्या थियो नै, छ नै र अवैधानिकहरू अहिले सिधा रूपमा सजिलो तवरबाट नेपाल जान त्यति सहज छैन। आदरणीय दर्शक महानुभावहरू, नेपालीहरू अहिले सेटिङबाट विभिन्न जोखिम मोलेर एजेन्टको पहलमा गइरहेको पनि छ र अर्को तवरबाट अध्यागमनमा गएर दस्तुर तिरेर त्यहाँको जरिवाना तिरेर जाने भन्ने छ। त्यो पनि एकदमै जटिल अवस्थामा छ भन्ने कुरा पनि एमबिसीले, नेपाल राजदूतावास मलेसियाले बारम्बार भनिरहेको कुरा हो। र अहिले नयाँ समाचार आएको छ आदरणीय दर्शक महानुभावहरू, मलेसियामा र कामदारहरूलाई मलेसियामा रहेका जुन आउटसोर्समा भिसामा लिएर आउटसोर्स भिसा लगाएर बसिरहेका र अन्य पेसा व्यवसाय रोजगार गरिरहेका तमाम विदेशी लगायत नेपाली कामदारहरूमा फेरि पनि अर्को समस्या आउने भइसकेको छ। यही मार्च अन्तिमसम्ममा मात्रै मलेसियन सरकारले त्यो व्यवस्थालाई मार्च अन्तिमबाट रद्द गर्ने बताएको छ। त्योभन्दा अगाडि नै जुन आउटसोर्स भिसामा एउटा कम्पनीको नाममा भिसा लिएर अर्को कम्पनी अथवा दोस्रो तेस्रो कम्पनीमा काम गर्ने व्यवस्थालाई रद्द गर्दै जुन कम्पनीमा काम गरेको हो त्यही कम्पनीमा भिसा परिवर्तन गर्नको लागि मलेसियन सरकारले 5 महिनाको समय अवधि दिएको थियो र त्यो अवधि अब मार्च अन्तिमबाट सकिँदैछ र जुन मार्च अन्तिमसम्ममा पनि यो आउटसोर्सको भिसामा रहेका कामदारहरू, विदेशी कामदारहरू जुन कम्पनीमा काम गरिरहेको छ त्यही कम्पनीमा आफ्नो भिसालाई परिवर्तन नगरेको खण्डमा स्वतः त्यो भिसालाई क्यान्सल गर्ने, त्यो भिसालाई रद्द गर्ने मलेसियन सरकारले स्पष्ट रूपमा बताइएको छ। यद्यपि 100 भन्दा बढी कम्पनी आउटसोर्स कम्पनी र मलेसियामा क्रियाशील रहेको जनाएको छ र ती 100 कम्पनीले आफ्नो नाममा वैदेशिक रोजगारमा आउन चाहने अन्यत्र देशबाट आफ्नो कम्पनीमा ल्याएर आफ्नो कम्पनीमा दर्ता गराएर दोस्रो तेस्रो कम्पनीमा कामदार बेच्ने गरिरहेको थियो र यस्तो अवस्थाबाट कामदारहरूमाथि श्रम शोषण र विभिन्न समस्याहरू रहेको मलेसियन अधिकारीहरूले बताएको छ। धेरै कम्पनी काम गर्ने कम्पनीबाट धेरै तलब लिने तर काम गर्ने जुन कामदारलाई न्यूनतम एकदमै थोरै तलबमा काम गराइरहेको अवस्थामा श्रम शोषण भएको पनि उजुरी परेकोले नेपाली लगायत विदेशी आउटसोर्समा जुन रहिरहेकाहरूमाथि भएको श्रम शोषणको अन्त्यको लागि पनि मलेसियन सरकारले यो नयाँ व्यवस्था लागू गर्न खोजिरहेको छ र यो व्यवस्थाबाट, यस्तो व्यवस्थाबाट निकै धेरै वैदेशिक रोजगारमा रहेकाहरू मात्रै नभएर पेसा व्यवसाय गरिरहेका आउटसोर्सको विषयमा अन्य होटेल, अन्य अन्य पेसा व्यवसाय गरिरहेका व्यवसायीहरू पनि मर्कामा पर्ने निश्चित भएको छ। र यस्तो व्यवस्थाले जसले आफू कामदारहरूलाई राम्रो भए पनि पेसा व्यवसाय गरेर आफ्नो राजी खुसीले एउटा भिसा भए पनि आफ्नो व्यवस्था गरिरहेका, आफ्नो व्यवसाय गरिरहेकाहरूलाई चाहिँ चर्को समस्या पर्ने निश्चित भएको छ। आदरणीय दर्शक महानुभावहरू, गण्डकी अनलाइन टिभी च्यानलबाट तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ यो समाचार र अहिले मलेसियाबाट नेपाल जानको निम्ति त्यति सहज छैन। जसरी एजेन्टहरूले सेटिङबाट 3500 देखि 4000 रुपियाँ ठटाएर पठाइरहेको छ, जुन सेटिङको बाटो पनि ठुलो जोखिम छ। आदरणीय दर्शक महानुभावहरू, यसमा सधैँ सजग रहनुहोला र अध्यागमन विभागबाट दस्तुर तिरेर जाँदाखेरि पनि गाह्रो छ भन्ने कुरा मलेसियन एम्बेसीले पनि बताएको छ। त्यहाँ जाँदाखेरि अवैधानिकलाई समातेर जेल हाल्न सक्ने पनि बताएको छ र कतिपय मान्छेहरूलाई अध्यागमनमा जाँदाखेरि समातेर जेलमा हालिएको पनि समाचार आएको छ। अपुष्ट समाचारहरू आइरहेको छ र सेटिङबाट जाँदाखेरि पनि एयरपोर्टमा समातिने पनि समाचार आइरहेको छ। पैसा त गयो गयो। आदरणीय दर्शक महानुभावहरू, जो रिस्क मोलेर जान चाहनुहुन्छ उनीहरू गएको खण्डमा त राम्रो भयो, सफल भइएन भने पैसा त गयो गयो, एजेन्टको हातमा पैसा तिरेको हुन्छ, फेरि उनीहरू पनि समातिएपछि अर्को जेलमा जानुपर्ने हुन्छ। यसले अत्यन्तै सजग रहनुहोला आदरणीय दर्शक महानुभावहरू। र आउटसोर्स सर्भिसमा रहेको जुन व्यवस्था छ त्यो मलेसियन सरकारले रद्द गर्ने भएपछि विभिन्न अवस्थामा रहेका तमाम नेपालीहरू ठुलो चर्को मारमा पर्ने निश्चित छ। यसको लागि पनि सजग रहनुहुन सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा अत्यन्तै चनाखो हुन अथवा यसबारेमा बुझ्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। गण्डक अनलाइन टिभी च्यानललाई माया गरेर हेरिरहनुभएका तपाईँहरू दर्शक महानुभावमा हार्दिक धन्यवाद र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अन्त्यमा म आग्रह गर्न चाहन्छु, सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। आदरणीय दर्शक।